हर्क साम्पाङ चाहिँ यस्तो के, उसले गर्दा जनजाति झन् लाटा भयो है, जनजाति यसै लाटा सोझा मानिन्थे। उसले चाहिँ के भन्छ, माटो बोक, ढुङ्गा बोक, खोलामा जाऊ भन्छ के। अरू चाहिँ त सुल्फा तान्नेले प्रधानमन्त्रीको नाम के अरे भनेर ठाडो बोलिरहेको हुन्छ, अलिक ठुल्ठुलो कुरा सोचिरहेको हुन्छ। यो हर्क साम्पाङको श्रम शोषण अभियानले चाहिँ आजको जमाना फ्रीमा काम लाउनु भनेको हेर्नुहोस् है, त्यो शोषणै हो। उसले मेयरबाट तलब खान्छ, उसले अहिले अब संसदबाट तलब खान्छ, अनि अरूलाई चाहिँ फ्री अरे बिचरा। अब त्यो रक्सी खान पाइन्छ, मासु खान पाइन्छ, राम्री तरुनी हेर्न पाइन्छ, फ्रीमा उफ्रन भन्छ के। दिनभरि गोरु जोत्ने पराल पनि नदिने अरे गाँठ्यो, घाँस त छँदै छैन।
अनि गोरुहरू चाहिँ भोको भोकै गर्नु होइन त तपाईँको?
अनि सोझो समुदाय झन् साह्रो ठगिने भयो। अब क्युआर माग्छ, उहाँ गर्छ, अनि लिम्बुनीहरूलाई लन्डन बसेका हङकङ सुते लिम्बुनीहरूलाई यो राईले त जाँडै खान पाएन कि क्या हो भन्ने पर्छ, ड्याङड्याङ पैसा पठाउँछन्, पैसा वार कि वार आउँछ, उसले 10तिरबाट स्रोत जम्मा गर्छ। अनि उसले जोतेका गोरुलाई चाहिँ घाँस पनि छैन अरे, पानी पनि छैन अरे, निःशुल्क श्रम शोषण अभियान गाँठ्यो। सरकारी पैसा ल्याप्स भएर जान्छ, सरकारी पैसा ल्याप्स भएर जान्छ उनी, अनि श्रमदान गराउने अरे आजको जमानामा। त्यो हिसाब यहाँ हिरोइनहरूलाई पनि त्यसै गर्छ क्या, बाहुनी हिरोनी आइन् भने, बाहुनी हिरोनी खेलमा आइन् भने, बाहुनी चाहिँ महानायिका रेखा थापा जस्तो, प्रियङ्का कार्की जस्तो भयो भने दरबारका राजकुमारको मन बिग्रिन्छ क्या। यो मैले के दलितकी छोरी बिहा गरेँ, त्यहाँ चोखी बाहुनी नाचेकी चाहिँ फुरफुर गरेकी चाहिँ पुतली, त्योसँग खेल्न पाएको भन्ने दरबारका राजकुमारहरूको छोराको ज्वाइँको मन बिग्रिन्छ क्या, बाहुनी महानायिका भनेर नाची भने। अनि बाहुनीलाई चाहिँ फिल्ममा के गर्छन् भने, बाहुनीलाई चाहिँ फिल्ममा नानी अलिकति घाममा तिमी नुहाइरहेको सिन चाहियो भनिदिन्छन्, सनबाथ अलिकति नग्नता देखाइदिन्छन् क्या। अनि एक बेत भई आमा मरिजाई उसको सिद्धिन्छ करियर। अनि छेत्रिनी रेखा थापा, प्रियङ्का कार्कीहरू चाहिँ जति बिहा गरे पनि कुमारीको रोल दिइरहेको हुन्छ क्या उसलाई चाहिँ। किनभने छेत्रिनी भने त राजाले हेर्दा पनि आफूभन्दा चोखी त भएन नि त, बाहुनी जस्तो भेटिहालौँ छोइहालौँ जस्तो त लाग्दैन नि त, हामी जस्तै जात अरे भनेर। त्यो भएर सिन्डिकेट छ क्या त्यहाँ पनि, नेपोटिजम भन्छ। यो नेपाल हिन्दू राष्ट्र हो, बल्ल बल्ल बनारसबाट आएको बाहुन छ, एक छाकी खान्छ, भोकै सुत्छ, त्यस्तालाई मारिस् भने हिन्दू राजा बाहुन मासियो भने बर्बाद हुन्छ भनेर खैरेले नि नेपालमा बाहुनलाई छोलास भन्ने नियम उहिले 97 सालदेखि लागेको छ के।
ए।
र भोजपुरमा राई नै राईको गाउँ हो त्यो, मेरो पहाड हो, तर षडानन्द गुरु नगरपालिका छ।
ल हेर्नु त अब।
कहाँको बुढो बाहुनको नाम खोजेर नगरपालिका नाम षडानन्द गुरु।
ल हेर्नु त अब।
अब काठमाडौँको जोरपाटी भनेको भोटे भोटे बस्छन् नि त, त्यहाँ हेलिकप्टर आउने पनि भोटे नै हुन्छ, बाटामा लड्ने पनि भोटे नै हुन्छन् नि त त्यहाँ त। तिब्बतकादेखि सबै पाखाका भोटे जम्मा भएका छन्। तर त्यसको नाम चाहिँ के भयो, जोरपाटीतिरको नाम के? गोकर्णेश्वर नगरपालिका, ब्रह्माणी नगरपालिका।
ल हेर्नु त।
न्वारन गर्ने बेला बाहुनै आउँछ। अनि नेपालको एक मात्रै जनजाति बाहुल्य भएको जिल्ला भनेको रसुवा अरे, तामाङ त्यति धेरै छन्, तर त्यहाँको पालिकाहरूको नाम गोसाई कुण्ड, नौकुण्ड, पार्वती कुण्ड, सबै बाहुन नाम छ। न्वारन गर्ने बेलामा त्यसरी बाहुनै बोलाउँछन् क्या, कसैको बच्चा तुयो भने पनि बाहुन बोलाएर न्वारन गरेर नाम राखेर अनि दबाउँछन् क्या, गाड्छन् के।
ए भनेपछि त बाहुनको देश पो रहेछ त नेपाल भनेपछि त नि।
अनि कोशी प्रदेश भने त्यत्रो घ्याम्पा विचारधारा थियो, के जति ताम के जति लिम्बुवान खम्बुवान के जतिका बान भन्थे नि, लास्टमा कोशी प्रदेश सबै खोलाले बगाए त। कोशी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश भन्छ, पाडा बगाए त, बागमतीले पनि पाडा बगायो, गण्डकी प्रदेशले पनि भेडा बगायो, यता कोशी प्रदेशले पनि कति सुँगुर बगायो होइन। नाम राख्ने बेलामा त्यस्तै राख्छ। त्यो भयो। यो नेपाल हिन्दू राष्ट्र हो, बल्ल बल्ल बनारसबाट आएको बाहुन छ, एक छाकी खान्छ, भोकै सुत्छ, त्यस्तालाई मारिस् भने हिन्दू राजा बाहुन मासियो भने बर्बाद हुन्छ भनेर खैरेले नि नेपालमा बाहुनलाई छोलास भन्ने नियम उहिले 97 सालदेखि लागेको छ के।
ए।
लाउरे किन पठाएको भन्दा, लाउरे सिस्टम छ नि, बेलायतले किन लाउरे लान्छ भन्दा, अब यहाँ राई लिम्बू यहीँ बस्यो भने त म यहाँको राजा तँ रानी भनेर बाटो छेक्छन्। अनि रामबहादुर थापा जस्ता हेन्समहरू आयो भने पम्फा भुसालहरूको वंशमा मन पनि बिग्रिन्छ। ब्रिटिसमा पनि ब्रिटिसहरूलाई पेन्सन दिँदैन। किन दिँदैन भन्दा यहाँको राष्ट्रले भनेको हुन्छ, खबरदार यी मास्न पठाएका भोटे हुन्, यिनलाई कुबेर बनाएर पठाइस् भने गाउँमा बाहुनीको सुरक्षा हुँदैन, यी फ्रीको भान्सामा तिग्रा हाबी हुन्छ, टुपी उखेलिन्छ भनेर। ती त फ्रीमा उहाँ बेलायतको रानीले राजाले बक्सिस दियो भने त गाउँमा आएर भत्तेर लाउँछन्। अनि बाहुनलाई हो बाजे पार्टीमा आयौ, बुहारी लिएको छेउ अरे त कस्तो ल्यायौ, लिएर आऊ न, त्यसो भनिदिन सक्छ नि। ती त प्रधानमन्त्रीभन्दा बढी तलब आउँछ लाउरेको त, पेन्सन, ब्रिटिसहरू आयो भने त। अनि यी लाउरे त यी जनजाति त घटाउन पठाएको, तह लाउन पठाएको, यिनलाई अरबपति बनाएर करोडपति बनाएर नेपालमा पाखा पठायो भने हिन्दू राष्ट्र चल्दैन, भोटे राष्ट्र हुन्छ, भुटान बर्मा जस्तो भइहाल्छ। त्यसैले ब्रिटिस त्यो बजेट त्यतै काटेर बरु हिन्दू राज्यलाई दिनु, दसैँ भत्ता बाँड्छ, बसन्तपुर चलाउँछ, बनाउँछ। सिधै त्यो लाउरेहरूलाई, मास्न पठाएका लाउरेहरूलाई त्यत्र त्यत्र पैसा बोकाएर पठायो भने प्रधानमन्त्रीभन्दा ठुलो हुन्छन्, नेपाल त भुटान भइहाल्छ, दार्जिलिङ सिक्किम बर्मा भइहाल्छ, हामी चलाउन सक्दैनौँ भनेर यहाँकाले भनेर ब्रिटिस सरह नेपालीलाई पेन्सन नदिएको कारण त्यो हो के। उता नागरिकता दिएको कारण पनि त्यही हो। ब्रिटिसमा नेपाली लाउरेलाई नागरिकता दियो नि, यहाँ बस्यो भने अनि धर्के जस्ता आउलान्, हर्के जस्ता उठाउलान्, प्रधानमन्त्री बन्न खोज्लान्, राष्ट्रपति बन्न खोज्लान्, गाह्रो हुन्छ। बरु उतै सुविधा छ भनौँ। माते पनि ब्रिटिसमा त हङकङमा सिङ्गापुरमा त लडिँदैन, तेर्सो छ, नेपालमा त पाखामा लडेर मर्ला सुँगुर, नेपाल नजा यतै सुविधा भनेर सबै उतै सुविधा दिएको कारण भनेको यो हिन्दू राष्ट्रबाट तत्त गैर हिन्दू जनसङ्ख्यालाई निकाल्ने आइडिया हो के। मिस नेपाल पनि हेर्नुहोस् है, यहाँ मिस नेपाल पनि, मिस नेपाल बनाउने बेलामा, ठुलो हिरोनी बनाउने बेलामा बाहुनीले हतपत बनाउँदैन नि, लाजै भएपछि एउटी श्रृङ्खलालाई बनाइदियो। ठुलो हिरो पनि बाहुनलाई बनाउँदैनन्, किनभने ठुलो हिरो चाहिँ जस्तै सरोज खनाल थियो नि यहाँ हिरो, सरोज खनाल चाहिँ यहाँ महानायक भएको भए दरबारका छोरीबारीको मन बिग्रिन्थ्यो क्या, कस्तो राम्रो नाच्छ बाहुन घाँटे, हामीभन्दा चोखो अरे, त्योसँग बेग्लै कफी खान पाएको हुन्थ्यो नि, यो मेरो गजडी भन्दा त त्यो पो राम्रो, त्यसरी मन बिग्रिन्थ्यो नि दरबारमा, कस्तै रसायन आउँछ क्या अर्कै टिभी हेर्दाखेरि। यहाँ हिरोइनहरूलाई पनि त्यसै गर्छ क्या, बाहुनी हिरोनी आइन् भने, बाहुनी हिरोनी खेलमा आइन् भने बाहुनी चाहिँ महानायिका रेखा थापा जस्तो, प्रियङ्का कार्की जस्तो भयो भने दरबारका राजकुमारको मन बिग्रिन्छ क्या, यो मैले के दलितकी छोरी बिहा गरेँ, त्यहाँ चोखी बाहुनी नाचेकी चाहिँ फुरफुर गरेकी चाहिँ पुतली, त्योसँग खेल्न पाएको भन्ने दरबारका राजकुमारहरूको छोराको ज्वाइँको मन बिग्रिन्छ क्या, बाहुनी महानायिका भनेर नाची भने। अनि बाहुनीलाई चाहिँ फिल्ममा के गर्छन् भने, बाहुनीलाई चाहिँ फिल्ममा नानी अलिकति घाममा तिमी नुहाइरहेको सिन चाहियो भनिदिन्छन्, सनबाथ अलिकति नग्नता देखाइदिन्छन् क्या। अनि एक बेत भई आमा मरिजाई उसको सिद्धिन्छ करियर। अनि छेत्रिनी रेखा थापा, प्रियङ्का कार्कीहरू चाहिँ जति बिहा गरे पनि कुमारीको रोल दिइरहेको हुन्छ क्या उसलाई चाहिँ, किनभने छेत्रिनी भने त राजाले हेर्दा पनि आफूभन्दा चोखी त भएन नि त, बाहुनी जस्तो भेटिहालौँ छोइहालौँ जस्तो त लाग्दैन नि त, हामी जस्तै जात अरे भनेर। त्यो भएर सिन्डिकेट छ क्या त्यहाँ पनि, नेपोटिजम भन्दा नेपालबाट बाहुनी नै पठाएको भए चाहिँ खैरेले नेपालबाट पनि आइछ केटी बाहुनी भनेर त्यसलाई इन्टरटेन गर्छ, चिनाइदिन्छ, भोटिङको लिस्टमा राखिदिन्छ, स्पोन्सर गरिदिन्छ। अरू अरू नेवार्नी, रैनी, लिम्बुनी पठायो भने अब त गैर हिन्दू यहाँ ठुली बनाउनु, यहाँ राजनीभन्दा ठुली हुन्छ नि त त्यस्ता। त्यो भएर तिनीहरूलाई उहाँ गन्ती नै गर्दैन, आएको थियो नि भन्दैन। त्यो क्युमै श्रृङ्खला खतिवडाले चाहिँ के गरी भने डायलग बढी हानी के भएकी थिए, अनि हुँदैन त बाहुनी त कहिले पनि के छ भनेर मैले पनि धेरै भने, अब बनाइदिउँ न त भनेर श्रृङ्खलालाई बनाएँ धेरै वर्षपछि। अनि श्रृङ्खला फेरि उहाँ गएर के भनिछ, नानी के गर्छौ भन्दाखेरि स्पोन्सर सोद्धाखेरि म त पहिलो महिला प्रधानमन्त्री हुन्छु भनिछ। कत्रा कत्रा विद्या भण्डारीको देशमा, आर्जु राणाको देशमा, सुजाता कोइरालाको देशमा, शैलजा आचार्य नभएको प्रधानमन्त्री नभएको देशमा, अङ्ग्रेजीमा फरर युएनमा सुहाउने भाषण गर्ने सरिता गिरी केही पनि नभएको देशमा एउटी केटी कोक्रामा चाहिँ नि राम्री छु भनेर त्यत्तिकै चाहिँ नि प्रधानमन्त्री हुन्छु भने यो त विषालु केटी रहेछ, यो त सावित्री सुवेदी जस्तै रहेछ, राजनीति पो गर्छु भन्छ। यस्ता त जिस्काउनु हुँदैन, छोइदियो भनेर मुद्दा मामिला गर्छ ला भनेर साहुहरू भागे। गर गर प्रधानमन्त्री बन भनेर, म धर्म कर्म गर्छु, म समाजसेवा गर्छु भनेको भए त्यस्तालाई स्पोन्सर गर्थे। म त सिधै राजनीति गर्छु भने त प्रधानमन्त्री हुने मिस नेपाल पठाइदियो भने त खैरेसँग त यहाँका मान्छे रिसाउँछन् नि त। त्यस्तो विषालु केटी मिस नेपाल ताज बनाएर पठाउने हामीलाई साँगुरो हुँदैन भन्छ।
रिसाउँछ नि। अनि?
त्यो भएर उसले एक नानी त नेपालबाट आएकी बाहुनकी छोरी भनेर हामीले इन्टरटेन गरेका छौँ, त कम्युनिस्टकी छोरी रहेछस्, यस्ता कम्युनिस्ट उत्तर कोरियाबाट आउने हो, तैँले लाली धेरै लागेछस् रातो, अलिअलि गाजल मिलाउन जानिनस् केटी, नो thanks भनेर त्यसलाई पठाइदिए। झन् मिस नेपाल जस्तै कमल थापालाई किन हटाएर त राजेन्द्र लिङ्गदेन भने राप्रपाको नेता किन बनायो भन्दा कमल थापा म जर्नेलको नाति महाराज, तिमी त्रिभुवनको नाति, म फल्ना जर्नेलको छोरो नेत्रबहादुरको भाइ, बाहिर तिमी राजालाई जनताले बिर्सिसक्ने थिए, मैले मुकुन्द जस्तो कराएको कराई गरेर राजा राजा भनेर तर्साइरहेको छु, म अब तिमी बराबरी हुँ, लु सँगै स्नुकर खेलौँ, लु सँगै चियर्स गरौँ भनेर राजाको हातसम्म जान थाल्यो क्या त्यो कमल थापा। अनि दरबारले गाँठ्यो, यो भारदार त बराबरी हाराहारी आयो त, यसलाई हटाऊ, त्यो दास त्यो लिम्बुनीको छोरो राख, त्यसले त अब आउँछ नि राजेन्द्र लिङ्गदेन त।
ऊ त सीमा नाग्दैन, बक्सिस माग्छ, महाराज तिम्रो लागि कार्यक्रम गरेँ यति खर्च भयो, त्यो त हजुरबाटै लिनुपर्ने होला नि, भोलि पनि कार्यक्रम हामी नै गर्नुपर्छ, मान्छे हामी नै उचाल्नुपर्छ, मान्छे महँगा छन्, सुकुम्बासी कति छुच्चा भइसके भनेर पैसा माग्छ, फर्किन्छ नि राजेन्द्र लिङ्गदेन त। त्यो भएर राजाले यो भारदारका छोराहरू अप्ठ्यारा भइसके, राजा जस्तो गर्न थाले, अलिअलि मातेपछि हात समाउन आउँछन्, बरु दासको छोरो राख्यो भने कम्फर्टेबल फिल हुन्छ भनेर पशुपति शमशेर राणाहरूले कमल थापा त हामीलाई नागेर दरबार सिधै जान थालिस्, बरु यो लिम्बू राख्छौँ भनेर राखेको हो क्या त्यो।
ए
यसो टिप्स दिँदा र बक्सिस दिँदा रमाउने चाहिँ यो लिम्बू, ऊ त तिमी बक्सिस दिने लेभलको हो र म सँगै विस्की खानुपर्छ, सँगै नाच्नुपर्छ भन्न थाल्यो क्या। अलिअलि मातेपछि कमल थापा एप्रोच बढी हर्क साम्पाङ चाहिँ यस्तो के, उसले गर्दा जनजाति झन् लाटा भयो है, जनजाति यसै लाटा सोझा मानिन्थे।
अब यस्तो मुकुन्द सर, मुकुन्द हुँदैन।
उसले चाहिँ के भन्छ, माटो बोक, ढुङ्गा बोक, खोलामा जाऊ भन्छ के। त्यो त गोरुलाई झन् साह्रो गोरु नै बन गधै बन भने जस्तो भइगयो त, बिचरा पाप लाग्ने कुरा भइगयो नि। बरु चाहिँ त्यो सुल्फा तान्नेले प्रधानमन्त्रीको नाम के अरे भनेर ठाडो बोलिरहेको हुन्छ, अलिक ठुल्ठुलो कुरा सोचिरहेको हुन्छ। यो हर्क साम्पाङको श्रम शोषण अभियानले चाहिँ आजको जमाना फ्रीमा काम लाउनु भनेको हेर्नुहोस् है, त्यो शोषणै हो। उसले मेयरबाट तलब खान्छ, उसले अहिले अब संसदबाट तलब खान्छ, अनि अरूलाई चाहिँ फ्री अरे बिचरा। अब त्यो रक्सी खान पाइन्छ, मासु खान पाइन्छ, राम्री तरुनी हेर्न पाइन्छ, फ्रीमा उफ्रन भन्छ के। दिनभरि गोरु जोत्ने पराल पनि नदिने अरे गाँठ्यो, घाँस त छँदै छैन।
अनि गोरुहरू चाहिँ भोको भोकै गर्नु भयो नि त तपाईँको।
अनि सोझो समुदाय झन् साह्रो ठगिने भयो। अब क्युआर माग्छ, उहाँ गर्छ, अनि लिम्बुनीहरूलाई लन्डन बसेका हङकङ सुते लिम्बुनीहरूलाई यो राईले त जाँडै खान पाएन कि क्या हो भन्ने पर्छ, ड्याङड्याङ पैसा पठाउँछन्, पैसा वार कि वार आउँछ, उसले 10तिरबाट स्रोत जम्मा गर्छ। अनि उसले जोतेका गोरुलाई चाहिँ घाँस पनि छैन अरे, पानी पनि छैन अरे, निःशुल्क श्रम शोषण अभियान गएको थियो। सरकारी पैसा ल्याप्स भएर जान्छ, सरकारी पैसा ल्याप्स भएर जान्छ उनी, अनि श्रमदान गराउने अरे आजको जमानामा। त्यो हिसाबले हर्क साम्पाङ आफै त जाल गर्ने लेभलको मान्छे चाहिँ होइन, इनोसेन्ट, अरब गएर इराक गएर ड्युटी बसेर आएको साधारण मान्छे हो। तर उसले गर्दा चाहिँ जनजाति समुदाय अलि सोच्ने, अलि बाहुनहरूले जाल गर्छ, अलि अर्को एङ्गलबाट हेर्नुपर्छ है, षड्यन्त्र छ कि कतै भनेर बिस्तार बिस्तार चाहिँ नि अलिकति चेतनामा उठ्दै थियो राजनीतिक आन्दोलनले, जनजातिहरूलाई पनि तिखार्दै थियो। तर उसले त होइन, माटो चलाउनुपर्छ, ढुङ्गा बोक्नुपर्छ, बगरमा पस्नुपर्छ, जङ्गल जानुपर्छ, मेलामा जानुपर्छ, राजनीतिमा भाग लिनु हुँदैन भनेर झन् मूर्ख बनायो क्या त्यो समुदायलाई।
त्यसले
तर उसको तरिकाले गयो भने, श्रम संस्कृति गऱ्यो भने जनजाति झन् चाहिँ झन् टाट पल्टिन्छन्। अहिले बुद्धिचाल खेल्नुपर्ने, उसले त लुडो मात्रै खेलाउँछ क्या, मुस्किलले माथि लगेको फेरि तल झरिहाल्छन् होइन। बाघचाल मात्रै खेल्छ, थुन्ने थुन्ने भन्छ, कहाँ
मुस्किलले मुस्किलले तपाईँको छक्का हानेर माथि लग्यो खलात्तै त्यो उता के अरे तपाईँको त्यो सिँढीमै पर्दो रहेछ, के अरे साँपको मुखमा पर्दा सर झरेर तलै आउँछ नि तपाईँको नि।
मुखमा। अनि भएन भएन भनौँ, फेरि ट्राई गरौँ भनौँ, त्यो लिलीपुटको यात्रा भन्छन् साहित्यमा, सिसिफसको यात्रा, त्यस्तो हुन्छ। हर्क साम्पाङ उठ्यो उठ्यो जित्यो, बहादुर हर्के आयो भनेर आफ्नै ब्लास्ट टाइम्सबाट एमाले हाइलाइट गरिन् क्या, मुकुन्देभन्दा कडा आयो, हर्के आयो, त्यसले जित्छ भन्ने पारेर। अब दुईवटा राई भयो भने त राई राईको भोट काटिन्छ र ट्याक्कै आफू बाहुनी जित्छु भन्ने उनको सेटिङ, लोकल सेटिङ। अनि भरे भइदियो के नतिजा भने क्विन छिराउन खोज्दा गोटी छिरो, राई लिम्बू लाटा सोच्दा पहिलो पनि राई भयो, दोस्रो पनि राई भयो, सेटिङ गर्ने बाहुनी त्यसरी भइन्। हर्केलाई थाहा छैन यो म झुक्केर जितेको हुँ भन्ने, म त एलम्बरै रहेछु, म त चाहिँ किराँतीको देउतै रहेछु, लिम्बूको कोही राईको छोरो, राई भनिनँ लिम्बूलाई झुक्क्याएँ, साम्पाङ भन्ने बुझ्दै बुझ्दैन, डाङडुङ भोट हाल्दै गजब भयो, मै ठुलो रहेछु भन्ने पऱ्यो हर्केलाई चाहिँ। तर खास चाहिँ एमालेहरूको सेटिङ चाहिँ क्विन छिराउन खोज्दा कहिले बेला झुक्केर गोटी छिर्छ नि त, त्यसरी हर्के झुक्केर जितेको। अब हर्के लागेको छ मलाई त राई लिम्बूलाई त देउतै एलम्बरै चाहिएको रहेछ, साह्रै रिसाएका रहेछन् बाहुन सत्तासँग, म त चाहिएको मान्छे रहेछु नि भन्ने पऱ्यो। तर चाहिँ नि त्यो एमालेलाई चाहिएर ऊ जितेको भन्ने चाहिँ उसले बुझेको छैन क्या साह्रै। हर्क साम्पाङले के गर्यो भने त्यो पनि मेयर, म पनि मेयर, त्यो प्रधानमन्त्री हुन्छ भने म चाहिँ के हेरेर बस्छु, म पनि प्रधानमन्त्री हुन्छु भनेर यसले हुक्का गर्यो। अघि भने ऋषि धमलाले किन उठेको भन्दा लामिछाने पनि सभापति के अरे पत्रकार, म पनि पत्रकार, म लामिछानेको बाबु दाजु जस्तो हरिशरण लामिछाने भन्दा सिनियर पत्रकार, म चाहिँ ट्याउ ट्याउ गरिरहने मिडियामा, लामिछाने चाहिँ देश चलाउने हुँदैन, म पनि राजनीति गर्छु भनेर बाह्रतिर गएर उठेको थियो। त्यो जिस्काउन लामिछानेको रिसले ऋषि धमला उठ्यो।
अहिलेको बालेन्द्र शाहको रिसले हर्के उठ्यो। अब बालेन्द्र शाह अलि ठुलो भयो, हर्के ठिकै सानो सानो भयो। लामिछाने साह्रै ठुलो भएन, ऋषि धमला त्योभन्दा सानो भयो। त्यो कारणले यो हर्क साम्पाङ फ्याक्टर चाहिँ त्यसरी आएको हो। तर काठमाडौँको अहिलेको प्रधानमन्त्रीभन्दा निर्दोष छ है यो। काठमाडौँको प्रधानमन्त्री दरबारसँग मिलेर मात्रै प्रधानमन्त्री भयो। हर्के चाहिँ जतै मिले पनि प्रधानमन्त्री हुँदैन नेपालमा, यसले दिँदैन।
दिँदैन।